साथीहरु, तपाईहरुले जति पनि यहाँ फोटोहरु हेरिराख्नु भएको छ, यो फोटोहरुलाई या फेरि यो ट्याग्सहरुलाई मैले 2 सेकेन्डमै क्लिक गरेर एडिट गरेको हो हैन। हामीलाई यस्तो टाइपको फोटोहरुलाई एड गर्नको लागि या फिर फोटोसप भयो या फिर पिक्सआर्ट भयो, यिनीहरूमा एडिट गर्नको लागि हामीलाई घन्टौँ टाइम लाग्छ, यानि कि 1 घन्टा, 2 घन्टा, 3 घन्टा या 4 घन्टा पनि टाइम लाग्न सक्छ हैन। तो आज मैले एउटा यस्तो टाइपको एउटा मोबाइलको एप्स लिएर आएको छु। बस तपाईले एउटा क्लिक गर्दै त्यसमा यस्तो टाइपको फोटो एफेक्टहरू र फोटो एडिट गर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, मेरो नाम विक्रम हो। तपाईहरु हेर्नुहुँदैछ हाम्रो टेक्नोलोजी युट्युब च्यानल। मैले ती फोटोहरू तपाईहरुलाई देखाएँ, हो त्यो फोटोहरू सबै मैले यसबाटै एडिट गरेको हो, यी फोटो 360 फोटो एफेक्टबाटै हैन। मैले यसको तल लिङ्क दिएको छु, डाउनलोडिङ लिङ्क, तपाईहरुले चेक गर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा। म यसलाई ओपन गर्छु। ओपन गर्ने बित्तिकै तपाईहरुको अगाडि यसरी सो हुन्छ यो। फर इक्जाम्पल कुनै पनि फोटोलाई एउटा म फोटो एडिट गरेर देखाउने छु, तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँनिर। फर इक्जाम्पल म आफ्नो नाम लेख्छु यहाँनिर, मैले विक्रम भनेर नाम लेखेँ यहाँनिर। अब यसलाई क्रिएटर भनेर क्लिक गर्छु। तपाईहरुले यहाँ देख्नुहुँदैछ जेनेरेटिङ इमेज प्लिज वेट भनेर लेखेको छ। एकछिन वेट गर्नुहोस्, यो जबसम्म 100 कम्प्लिट हुँदैन तबसम्म फोटो एडिट हुँदैन। तपाईहरुले देख्नुहुँदैछ राम्रो खालको यहाँ एफेक्टहरू आइरहेको छ हैन। तपाईहरुले चाहनु भने यहाँ क्रप गर्न सक्नुहुनेछ, यसरी क्रप पनि गर्न सक्नुहुनेछ। अनि तपाईले आफ्नो मनपसन्दको कुनै पनि फ्रेमलाई यसमा लगाउन सक्नुहुन्छ यसरी। अनि फिल्टर यहाँनिर तपाईले चाहनु भने यस्तो टाइपको एफेक्टहरू दिन सक्नुहुनेछ। त्यो यिनीहरू सबै एफेक्टहरू हो, तपाईले चाहनु भने युज गर्न सक्नुहुनेछ यिनीहरूलाई। ओके, अनि एडजस्ट भन्ने लेखेको छ, तपाईले आफ्नो चोइसको जसरी तपाईले एडजस्ट गर्न सक्नुहुन्छ, यसरी एडजस्ट पनि गर्न सक्नुहुनेछ। अनि आफ्नो ट्याग्स पनि यहाँ अझै तपाईले राख्न सक्नुहुनेछ, लेखेर सेट गर्न सक्नुहुनेछ। अनि स्टिकरहरू भयो, यस्तो टाइपको स्टिकरहरू छ, तपाईले आफ्नो मनपसन्दको स्टिकरलाई पनि जहाँ सेट गर्न मन छ सेट गर्न सक्नुहुनेछ। ओके, यो एडिट भइसके पछाडि तपाईले यहाँनिर निशानी देख्नुहुँदैछ राइट साइडमा, जहाँनिर म एरो दिइरहेको छु। क्लिक गरिसके पछाडि तपाईको यहाँनिर एउटा जहाँ एरो दिइरहेको छु मैले, हो त्यसलाई नै फेरि एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यो तपाईहरुको फोनको ग्यालरीमा सेभ हुन्छ। अब म अर्को फोटो एडिट गरेर देखाउने छु तपाईहरुलाई। यो त भयो ट्याग्स एडिट हैन, अब फोटो एडिट गरेर देखाउने छु। तपाईहरुले देख्नुहुँदैछ क्याटेगोरी यहाँनिर छ, तपाईको आफ्नो मनपसन्दको कुनै पनि क्याटेगोरीलाई तपाईले मतलब फोटोहरूलाई सेलेक्ट गरेर एडिट गर्न सक्नुहुनेछ। म यहाँ जान्छु पपुलरमा। पपुलरमा तपाईले देख्नुहुँदैछ यहाँनिर सबैभन्दा राम्रो राम्रो फोटोहरू छ, जस्तो कि फर इक्जाम्पल एउटा म एडिट गरेर देखाउनेछु। मलाई यसको यो चाहिँ पुरा राम्रै लाग्यो हैन। अब यसलाई नै म क्लिक गरेर एडिट गर्छु, तपाईहरुले हेर्नुहोस्। यो यसरी मैले एडजस्ट गरेँ, यहाँनिर राइट लगाएँ। अब यो कन्भर्ट हुन स्टार्ट हुँदैछ। यो कन्भर्ट भएर देख्नुभयो तपाईहरुले यहाँनिर फोटो फेरि राम्रो एडिट भयो यहाँनिर। अब यसलाई तपाईहरुले आफ्नो हिसाबले यसरी क्रप गर्न सक्नुहुनेछ। अनि यहाँ चाहनु भने त यसरी फ्रेम पनि लगाउन सक्नुहुनेछ। यहाँनिर तपाईले फिल्टर जस्तो तपाईले आफ्नो मनपसन्द कलर एड पनि गर्न सक्नुहुनेछ, यसरी एडजस्ट गर्न सक्नुहुनेछ। यसरी नै तपाईहरुले फेरि यहाँनिर तपाईले सेभको अप्सन देख्नुहुँदैछ, यसमा क्लिक गर्नुहोस्, यसरी सेभ हुन्छ यो।
तो आजको भिडियोमा साथीहरु यति नै। अगर भिडियो मन पर्यो भने प्लिज लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। तपाईहरुको लागि यस्तै टाइपको इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।